दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको नराम्रोसँग बहिर्गमन, युवा नेताहरूले नराम्रोसँग पसारेपछि नेपाली काङ्ग्रेसमा अब गगन युग सुरु। नेपाली काङ्ग्रेसमा गगन युगको सुरु भएपछि शेरबहादुर देउवा अब कहिले चेत्दैछन् त? सात भाइ भनेर चिनिने अब उनीहरूको हालत के हुँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय मान्य नभएको देउवा समूहको भनाइ। झापा 5मा इलेक्सन एपी सेन्टर, केपी शर्मा ओलीको विरासतलाई बालेन्द्र शाहको चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि आक्रमण सुरु। नेकपा एमालेको प्रतिस्पर्धी कोही छैन, नजित्ने ठाउँ कोही नभएको नेकपा एमालेको भनाइ। काङ्ग्रेस देखेर केपी शर्मा ओली चकित। काङ्ग्रेस विवादबारे केपी शर्मा ओलीको प्रश्न, सडकमा बहुमत पुर्याए भनेको भरमा बहुमत पुग्छ त? रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध नेवी संघले निकाल्यो राके जुलुस। फेरि पनि देउबासँगै भिड्ने तयारीमा सागर ढकाल डडेलधुरामा। के देउबाले टिकट पाउलान् त? गगन थापाले देलान् कि नै? यसबारे महत्त्वपूर्ण जानकारी। देशलाई आगो लगाउनेहरू चुनावबाटै पाखा लगाउनु पर्ने केपी शर्मा ओलीको भनाई। गगन थापालाई आधिकारिकता दिएपछि महेश बस्नेतले भने वैदेशिक हस्तक्षेपको नाङ्गो नाच किन बौलाउँदैछन् त महेश बस्नेत? आयोगले काङ्ग्रेसको गगन समूहलाई मान्यता दिँदा एमाले समूहमा असर, ओली समूहमा असर, महेश बस्नेत भए क्रुद्ध। र दर्शक महानुभावहरू, गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने विश्वप्रकाश शर्माको घोषणा। गगनले काङ्ग्रेसको मान्यता खोसेपछि पूर्णबहादुरले डाके आफ्नो समूहको बैठक। गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिन निर्वाचन आयोगले लियो यी चार आधार एकबद्ध भएर सबैलाई लाइने गगन कुमार थापाको भनाई। चुनावपछि एमाले बाहेक कसै अरूले सरकार बनाएको भए ढालिदिने ओलीको चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक र लोकतान्त्रिक पार्टीका सभापति शेरबहादुर देउवा आज आफ्नै पार्टीभित्र अल्पमतमा परिसकेका छन्। काठमाडौँको भेरकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशनमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा 50% भन्दा बढी प्रतिनिधिको उपस्थिति हुनु स्वयं एउटा सन्देश थियो। देउवाको नेतृत्व पार्टीले अस्वीकार गरिसकेको छ। तसर्थ यो अब आन्तरिक शक्ति सङ्घर्षको विषय मात्र रहेन, यो त नेतृत्वको वैधता र शेरबहादुर देउवालाई नराम्रोसँग रोडमा ल्याइदिएर गगन थापा र विश्वप्रकाश शर्माले यी रचेको इतिहास भइसकेको छ। हो दर्शक महानुभावहरू, लोकतान्त्रिक अभ्यासमा यति स्पष्ट जनादेशपछि कुनै निर्णय कुर्नु पर्दैन भनेर पहिल्यै थाहा थियो। यद्यपि निर्वाचन आयोगले समेत दर्शक महानुभावहरू गगन र विश्वप्रकाश शर्माको युगलाई साथ दिएको छ, अर्थात् निर्णय गरेको छ। स्वैच्छिक राजीनामा नै त्यसको स्वाभाविक र सम्मानजनक निकास हो, तर देउबाका लागि अझै पनि पद नै सबै थोक बनेको देखिन्छ। नैतिकता, उत्तरदायित्व र राजनीतिक संस्कार उनका लागि पहिलादेखि नै गौण कुरा हुन्। देउबाले पार्टी नेतृत्व गर्ने नैतिक अधिकारता भदौ 24 गतेको जेनजी आन्दोलनमै गुमाइसकेका थिए। देउबा दम्पतिका अत्याचारपूर्ण, अहंकारी र भ्रष्टाचार क्रियाकलापका विरुद्ध देशभर युवाहरू सडकमा उत्रिएका थिए। आन्दोलन शान्तिपूर्ण असन्तुष्टिको अभिव्यक्ति मात्र थियो, त्यो राज्यको असफलता र नेतृत्वप्रतिको आक्रोशको विस्फोट थियो। त्यस क्रममा मुलुकले ठूलो मानवीय क्षति बेहोर्नु परेको थियो। सार्वजनिक र निजी सम्पत्तिमा अकल्पनीय क्षति भयो। ती सबै घटनाको नैतिक र राजनीतिक जिम्मेवारी सरकारको प्रमुख आसियार पार्टीका सभापतिका हैसियतले देउबाले लिनुपर्ने थियो। लोकतान्त्रिक राजनीतिमा यस्तो अवस्थामा नेतृत्वले पदबाट अलग भएर बाटो खोल्नु नै परिपक्वता मानिन्छ, तर देउबाले त्यसको ठिक उल्टो जिम्मेवारी लिनुको साटो उनी फेरि पदमै फर्किए। सत्तालाई ढाल बनाएर आलोचकलाई शत्रु ठान्ने पुरानै शैली दोहोऱ्याएका हुन्। यही प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई आज यस अवस्थामा पुर्याएको हो। आज भेरकुटी मण्डपमा उठेको हुङ्कार काङ्ग्रेसभित्र लामो समयदेखिको बेथिसी कार्पेट मुनि थिचिँदै आएको असन्तुष्टि समूहको विस्फोट रहेको छ। त्यही विस्फोट दर्शक महानुभावहरू अन्तत निर्वाचन आयोगले पनि गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई दिएको छ। अर्थात् अब नेपाली काङ्ग्रेस गगन युगको सुरु भएको छ।
अझै पनि दर्शक महानुभावहरू, गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय मान्य छैन भन्दै देउवा समूह झस्किएको छ। पैसा, सत्ता र शक्तिको चलखेलमा खेल्ने बानी परेका यी नेताहरूले अझै पनि आधिकारिकतालाई नमान्ने बताएका छन्। नेपाली काङ्ग्रेस देउवा समूहका नेता पूर्णबहादुर खड्काले गगन समूहलाई आधिकारिकता प्रदान गर्ने निर्वाचन आयोगको निर्णय मान्य नहुने बताएका छन्। शुक्रबार निर्वाचन आयोग परिसर बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खड्काले आयोगले एकपक्षीय ढङ्गले निर्णय गरेको भन्दै आयोगको निर्णय नै खारेज गर्ने बताएका छन्। उनले आयोगको निर्णय सेटिङमा भएको आरोप लगाउँदै वैधानिक, राजनीतिक र कानुनी सबै लडाईँ लड्ने उल्लेख गरेका छन्। खड्काले आयोगको निर्णय स्थापित तथा स्थापित नजिरको मुद्दामा रहेको समेत बताएका छन्। निर्वाचन आयोगले काङ्ग्रेस विवादको निरूपण गर्दै गगन थापालाई आधिकारिकता प्रदान गरेको हो। खड्का यसअघि नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति थिए, तर उनी दर्शक महानुभाव यति बेला रुवावासीमा चलेका छन्। दर्शक महानुभावहरू, यता भने झापा 5 को इलेक्सन यति बेला एपिसेन्टर बन्ने देखिएको छ। ओलीको विरासतलाई बालेन्द्र शाहले चुनौती दिएका छन्। प्रतिस्पर्धा कडा हुने अनुमान बीच मतदाता उत्साहित छन्। चिया पसलदेखि सामाजिक सञ्जालसम्म र दमकदेखि गौरीगञ्जसम्म चुनावी माहौल बनिरहेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा झापा क्षेत्र नम्बर 5 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बन्दै गएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच प्रत्यक्ष प्रतिस्पर्धा हुने निश्चित भएसँगै यो क्षेत्रलाई इलेक्सन एपिसेन्टरका रूपमा हेरिन थालिएको छ। केपी ओली र बालेन जस्ता दुई फरक पुस्ता, फरक फरक शैली र फरक राजनीतिक पृष्ठभूमिका नेताहरूबीचको भिडन्तले झापा 5 मात्र होइन, समग्र देशको ध्यान तानेको छ। चिया पसलदेखि सामाजिक सञ्जालसम्म, दमकदेखि गौरीगञ्जसम्म चुनावी बहसले तातिएको छ। लामो विरासत बोकेको यस क्षेत्रमा यसपटक पनि ओलीले प्रतिस्पर्धा गर्ने निश्चित छ। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको परम्परागत निर्वाचन क्षेत्र हो। 2048 सालदेखि अहिलेसम्म भएका प्राय सबै निर्वाचनमा यही क्षेत्रबाट प्रतिस्पर्धा गरिरहेका ओली 6 पटक सांसदमा पुगिसकेका छन्। 2064मा पराजय भोगे तापनि त्यसयता उनले यो क्षेत्र आफ्नो बलियो आधारका रूपमा जोगाइराखेका छन्। यसपटक पनि नेकपा एमाले दमक नगर समितिले ओलीलाई झापा 5बाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरिसकेको छ। उता 2079मा काठमाडौँ महानगरपालिकाको मेयर जितेपछि राष्ट्रिय राजनीतिमा नयाँ रूपमा तरङ्ग ल्याएका बालेन अहिले रासपाका वरिष्ठ नेतामा घोषणा गरिएको। दर्शक महानुभावहरू, यता भने आफ्नै पार्टीका महामन्त्री गगन कुमार थापाले दिएको झड्काको घाउ सेलाउन नपाउँदै यता फेरि देउवासँगै भिड्ने तयारीमा सागर ढकाल लागेपछि शेरबहादुर देउवा यहाँ पनि ठहरै हुने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा इन्जिनियर तथा अभियन्ता सागर ढकाल पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भिड्न डडेलधुरा पुगेका थिए। उनले सम्मानजनक 13,042 मत ल्याए पनि देउवालाई पराजित गर्न सकेनन्। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। गुल्मेली युवा सागर ढकाल अब फेरि देउवासँगै भिड्न डडेलधुरा जाने मनसायमा छन्। यद्यपि यता दर्शक महानुभावहरू, गगन कुमार थापा समूहलाई निर्वाचन आयोगले आधिकारिकता प्राप्त दिएपछि अब नेपाली काङ्ग्रेस नै गगन थापाको हातमा गएको छ। गगन थापाको सिङ्गो माग भनेकै अब शेरबहादुर देउवा, आर्जुराणा देउवा लगायत सातभाइहरूलाई पार्टीमा उठ्न दिनु हुँदैन, यिनीहरूले देश बिगारे, सबै जनताहरू बिगारे, जेनजेहरूलाई मारे यिनीहरूकै कारणले भनेर उनको यो भनाइले दर्शक महानुभावहरू अब कतिको साथ पाउनेछ त्यो हेर्न बाँकी। यता भने दर्शक महानुभावहरू, आयोगले नेपाली काङ्ग्रेसको गगन समूहलाई मान्यता दिँदा नेकपा एमाले ओली समूहमा भुइँचालो आएको छ। नेकपा एमालेका नेता महेश बस्नेत क्रुद्ध बनेका छन्। किन कारण दर्शक महानुभावहरू, शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई पछाडिबाट हात दिएकै कारण देशमा यति ठुलो विध्वंस मचिएको भन्ने आरोप लागिरहेको छ। तर दर्शक महानुभावहरू, ओली पक्षभन्दा अरू कुनै पनि नेताले यसबारे मुख खोलेका छैनन्। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको गगन थापा समूहलाई मान्यता दिँदा नेकपा एमालेको केपी शर्मा ओली समूहमा समेत त्यसको असर देखिन थालेको छ। नेकपा एमालेको ओली समूहका नेता महेश बस्नेत आयोगको निर्णयबाट क्रुद्ध हुँदै सामाजिक सञ्जालमा लेखेका छन्। उनले लोकतन्त्र र विधिको शासनमाथि नाङ्गो प्रहार भएको टिप्पणी गर्दै आयोगमा वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिएको समेत तर्क गर्न भ्याएका छन्। बस्नेतले लेखेका छन्, नेपाली काङ्ग्रेसको आधिकारिकता विभाजित गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनको नाङ्गो प्रहार हो। निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बनापूर्ण र चिन्ताजनक भएको भन्दै उनको रैलो दर्शक महानुभावहरू रैलो चलिराखेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन समूहलाई निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको आधिकारिकता दिएपछि एकबद्ध हुन आह्वान गर्दै गगन थापाले गठबन्धन अन्त्य हुनेछ, गुट र भागबण्डा नहुने समेत घोषणा गरेका छन्। अब दर्शक महानुभावहरू, भाउजूले टिकट बाँड्न नपाउने पक्का पक्की देखिएको छ। शेरबहादुर देउवा पत्नी भाउजू अर्थात् देउवाकी पत्नी आरजू राणा देउवाको यति बेला सम्म नेपाली काङ्ग्रेसमा निकै ठुलो हालीमुहाली थियो। भ्रष्टाचारीहरूलाई बचाउनेदेखि उनी माथि विभिन्न आरोप लाग्ने गरेका छन्। अब यो सब अन्त्य हुने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीमा रहेका सबै नेता कार्यकर्ताहरूलाई एकबद्ध भएर अगाडि बढ्न आह्वान गरेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएसँगै उनले पार्टीलाई बलियो बनाउने जिम्मेवारी आफ्नो काँधमा आइपरेको समेत बताएका छन्। एक विज्ञप्ति जारी गर्दै सबैलाई घर फर्किन उनले आग्रह समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू।